दर्शकवृन्द, हिजो भएको सिजेपी प्रोटेस्टमा स्टुडेन्टहरूलाई लाठीचार्ज, टियर ग्यास, कसैको टाउको फुटायो। उनीहरूको माग के थियो? केवल एजुकेसन सिस्टममा बदलाव। त्यो सिस्टम जुन सिस्टमले लाखौँ करोडौँ स्टुडेन्ट्सहरूको भविष्यहरूसँग खेलवाड गरिरहेको छ। इन्डियामा भइरहेको रिपिटेड निट जस्ता कम्पिटेटिभ इक्जामहरूको बारम्बार पेपर लिक भइरहेको छ। स्टुडेन्टहरूले सुसाइड पनि गरिरहेको छ, तर त्यसको एकाउन्टेबिलिटी कसले लिने? सोनम वाङचुक जस्ता व्यक्तिहरूलाई जबरजस्ती हङ्गर स्ट्राइकबाट उठाउनु के यो न्याय हो?
पुलिस जबरदस्ती कर रही है यहाँ पे, पुलिस जबरदस्ती कर रही है, हाथापाई हो रही है यहाँ पे।
के अब सरकार विरुद्ध पिसफुल प्रोटेस्ट गर्दा देश विरोधीको ट्याग दिने के यो स्टुडेन्टलाई न्याय हो? हिजो भएको सिजेपी यानि कि कक्रोच जनता पार्टीको सांसद चलो मार्चमा धेरै हिंसाहरू भयो। लाखौँ सङ्ख्यामा not just students तर विभिन्न राज्यहरूबाट आम नागरिकहरू पनि प्रोटेस्टलाई समर्थन गर्दै एजुकेसन मिनिस्टर यानि कि धर्मेन्द्र प्रधानको इस्तीफा माग गर्दै विरोध प्रदर्शन गरिरहेको थियो। तर त्यो प्रोटेस्टमा दिल्ली पुलिसद्वारा लाठीचार्ज, टियर ग्यास चलायो। प्रोटेस्टलाई रोक्न ज्यामरहरू लगाएर इन्टरनेट अनि मोबाइल नेटवर्कहरू बन्द गरायो।
एक चीज लगवा रखी है, वो है जैमर, जिससे किसी का भी फोन के नेटवर्क नहीं आ रहे।
जहाँ दिल्ली पुलिसले लाठीचार्ज गरेर धेरै घाइते भयो भने त्यस्तै पुलिस प्रशासनको पनि गाडीहरू त्यो प्रोटेस्टमा तोडफोड भयो। हाम्रो देशको सरकार कति ढिट छन् त्यो हामीले देखिरहेको छौँ। एकाउन्टेबिलिटीको सट्टा टियर ग्यास, लाठीचार्जहरूले स्टुडेन्ट्सहरूलाई चुप गराउने प्रयास गरिरहेको छ। र अर्कोतर्फ हामीले हेऱ्यौँ भने मेन स्ट्रिम मिडियाहरू विभिन्न नेरेटिभहरू चलाएर जनतालाई गुमराह गर्ने प्रयास गर्दैछन्। प्रोटेस्टमा के भइरहेको छ त्यो नदेखाएर त्यसको सट्टा प्रोटेस्टमा पाकिस्तानको हात छ, यहाँसम्म कि यो आन्दोलनलाई धर्म विरोधी आन्दोलन भनेर विभिन्न नेरेटिभहरू पनि चलाइरहेको छ। जुन शासन ब्रिटिसहरूले हामीमाथि गर्यो, आज त्यही शासन सरकारले हामीमाथि पनि गरिरहेको छ। जुन अन्याय र अत्याचार हाम्रो father of the nation Mahatma Gandhi, स्वतन्त्र सेनानी भगत सिंहले सहनु पर्यो, आज त्यही अत्याचार स्टुडेन्ट्सहरूले झेल्नु परिरहेको छ। 1.4 बिलियन आबादी भएको यो डेमोक्रेटिक देशमा जहाँ जनताले आफ्नो सरकार चुन्छ, के अब यो शिक्षा जस्ता मुद्दाहरूमा न्याय पाउन यति साह्रो? सरकारले चाहेको भए यसको समाधान अवश्य गर्थ्यो, तर why they are not taking any accountability? अब सरकारको खिलाफ पिसफुल प्रोटेस्ट गर्न पनि जनताले अब नपाउने? Or is it a murder of democracy?